आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी बुढानीलकण्ठको साकेला थानमा छौँ र हाम्रो बिचमा यतिखेर पूर्व मन्त्री सुदन किराँतीजी साथै साकेला आयोजक कमिटीका उपाध्यक्ष सन्तोष राईजी हुनुहुन्छ।
कति नम्बर वार्ड हो?
तपाईँहरू दुईजनालाई स्वागत, नमस्कार।
धन्यवाद,
धन्यवाद सर,
सन्चै हुनुहुन्छ माननीयज्यू?
सन्चै छु।
तपाईँहरू अहिले उल्लासमय वातावरणमा रमाइलो त गरिरहनु भएको छ, रमाइरहनु भएको छ, संस्कृति जोगाउने अभियानमा त हुनुहुन्छ, तर राजनीतिक रूपमा त तपाईँ त खोइ कता कता के के नमिलाएको जस्तो लाग्छ क्या, यहाँबाट जाउँ न आज।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
अब यो मिलेको र नमिलेको भन्ने कुरा पछि थाहा हुन्छ।
हजुर,
राजनीतिबाट समाजलाई नेतृत्व गर्नु भनेको चाहिँ अर्केस्ट्रा बाजा बजाए जस्तै हो। सयौं थरी बाजाको एउटै धुन जब आउँछ तब त्यसले
हजुर,
एकदम सही हो।
सुन्दरता दिन्छ, त्यसले लय दिन्छ, त्यसले ताल दिन्छ अनि आकर्षण हुन्छ। अलिक पख्नुहोस्,
होइन, तपाईँले 30औं वर्ष सङ्घर्ष गरेको पार्टी छोडेर हिँड्नुभयो।
मान्छेको कमजोरी यही नै छ, अतीतको भारीहरू जब काम लाग्दैन, मिल्काइदिने जसले साहस गर्छ त्यो मात्रै ब्रह्माण्डको विचरण गर्न सक्छ।
तपाईँ त प्रकृति पूजक होइन, पुर्खा तपाईँ पितृ गर्नुहुन्छ, तपाईँको पिता पुर्खालाई सम्झना गर्नुहुन्छ, इतिहास बिर्सेर त कहाँ भयो त माननीयज्यू?
इतिहास एउटा आधार हो, तर इतिहास भविष्य होइन।
हजुर
भविष्यको निम्ति त हामीले वर्तमानमा नयाँ नयाँ कीर्तिमानहरू कायम गर्दै जानुपर्नेछ।
हजुर,
इतिहासलाई, असल इतिहासलाई गलत ढङ्गले बिर्सिने कुरा होइन, तर इतिहासप्रति नोस्टाल्जिक भएर बसेर पनि त्यसले भविष्यमा आफ्नो गन्तव्य चुम्न सक्दैन। त्यस कारणले हामीले अहिले हेर्ने नै भविष्यतिर हो।
हामी यो अहिले हाम्रो पछाडि बजिरहेको झाँकी अर्थात् साकेला को बारेमा तपाईँलाई अलिकति लिएर जान्छु।
सकेला
राईहरू चाहिँ यो साकेला नाच्न र चाड खाने ठाउँमा मात्रै एक ठाउँ हुन्छन्, अन्य विषयमा चाहिँ तपाईँहरू जस्तै नेताहरूले टुक्रा टुक्रा पार्नुभयो भन्ने आरोप छ क्या तपाईँहरूलाई?
राईहरू मात्रै होइन, नेपालको राजनीतिमा ठुलो एउटा तपाईँको चाहिँ हामीले पुनर्संरचना गर्नुपर्ने छ, यसको बेगल पाटो छ।
हजुर,
अब साकेलामा किराँतीहरू धेरै भेला हुनुको कारण त अब किराँतीहरूको संस्कृतिको नाभि नै साकेला हो, त्यहाँबाट नै किराँतीहरू उत्पत्ति भएको छ।
अह
यो बजाएको ढोल, बजाएको झुन्टा, नाचेको नाच र सिलेको टिपेको सिली, यो नाच गान र मनोरञ्जन मात्रै होइन, यहाँ किराँतीको जीवनशैली, उसको संस्कृतिको दस्तावेजीकरण, जीवन दर्शन र इतिहासको दस्तावेजीकरण किराँतीले अलिखित रूपमा सिलीमा गरेको छ।
अह हजुर
त्यस कारण यहाँ त त्यसै भेला भइहाल्छ, त्यसमा अन्यथा मान्नु परेन।
हजुर।
यसलाई अझ उत्सवमय ढङ्गले अझ बरु यसको सम्वर्धन, यसको रक्षा गर्नु छ। हिजो त गाउँतिर नाचिन्थ्यो, आज त संसारभरि यस्तो सिली नाचिन्छ।
सन्तोषजी, तपाईँलाई स्वागत छ फेरि पनि। तपाईँले हाम्रो माननीयज्यूको बारेमा के भन्छु भन्दै हुनुहुन्थ्यो, भनिदिनुहोस् त अलिकति ल हाम्रा दर्शकहरूलाई।
धन्यवाद सर। माननीयज्यूको बारेमा सर्वप्रथम त माननीयज्यूसँग यसरी मैले फ्रेम सेयर गर्नु पाउँदाखेरि म तपाईँहरूलाई पनि धन्यवाद, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु होइन। आजसम्म सायद मैले उहाँसँग यसरी फ्रेम सेयर गरेको थिइनँ, तर बुढानीलकण्ठ नगरमा चाहिँ उहाँको एउटा ठुलो योगदान छ।
आहा आहा
यद्यपि उहाँको यहाँ घर छैन, नभए तापनि उहाँले चाहिँ हामी किराँत समुदायलाई यस्तो गुण लाउनु भएको छ। हुन त उहाँले सब धेरै समुदाय लाउनु भएको छ, तर यहाँ बसिराख्दाखेरि म चाहिँ किराँत समुदायलाई काम गर्ने भएकोले गर्दाखेरि उहाँसँग जे जे कुराहरू मैले गएर राखेँ त्यसको चाहिँ उहाँले एउटा सोल्युसन दिनुभएको छ।
आहा आहा
उदाहरणको लागि प्रष्ट व्यवहारिक रूपमा सबैलाई थाहा छ, यो साकेला थान पहिले हाम्रो एउटा डाँडो थियो, त्यतिखेर उहाँ पनि यहाँ साकेला चोकमा बस्नुहुन्थ्यो। त्यही क्रममा चाहिँ हाम्रो भेटघाट भयो।
अनि उहाँ आएर यहाँ पितृहरूको पनि पूजापाठ गर्नुभयो, सायद त्यसले पनि उहाँलाई धेरै आशीर्वाद पुग्यो जस्तो मलाई लाग्छ।
अह अह
त्यसो अनुरूप त्यसको 2-4 महिनामा तुरुन्त उहाँ संस्कृति पर्यटन मन्त्री हुनुभयो।
अह
त्यति बेरसम्म त यो डाँडो किराँत समुदायको लागि हुन्छ या हुन्न भन्ने पनि दोधार थियो।
अह
जब उहाँ संस्कृति पर्यटन मन्त्री भइसकेपछि सरकारबाटै बजेट परिसकेपछि त अब तपाईँहरूले कुरा बुझ्नुभयो मैले भन्नु खोजेको।
अह ओके।
त्यसले गर्दाखेरि उहाँ चाहिँ बोलीमा भन्दा पनि व्यवहारमा प्रष्ट वक्ता हुनुहुन्छ होइन।
तपाईँले उहाँलाई पैसा दिएको कारणले चाहिँ, बजेट हालिदिएको कारणले चाहिँ जय जयकार गर्नुभयो क्या?
सर तपाईँलाई म बारम्बार भन्छु सुन्नुहोस् है, उहाँ संस्कृति पर्यटन मन्त्रालय हुँदा नि पशुपतिको बनकालीमा किराँत राईहरूले तपाईँको लासहरू गाड्न पाउँदैन थियो होइन। त्यहाँ पनि उहाँले नै के छ सन्तोषजी के आएन त पत्र भन्नुभयो, फिर्ता सोध्यो मलाई पत्र थाहा छ है।
अह अह
अनि मैले साथीभाइलाई भनेर होइन हामी गएर चाहिँ त्यो खुलाइदिनु भयो। अब तपाईँ त्यसमा पनि पैसा दियो भनेर भन्नुहुन्छ। त्यसले गर्दाखेरि यस्तो कुराहरूमा पैसासँग दाज्ने होइन। कसरी हामीले सबै समुदायलाई मिलाएर लानेमा चाहिँ उहाँको ठुलो भूमिका छ। त्यति मात्र होइन, उहाँ यस्तो अब्बल र तपाईँ इमान्दार व्यक्ति हुनुहुन्छ। अहिले तपाईँ यो क्राउडमा हेर्नुभयो भने राई समुदायमा अन्य समुदाय धेरै तपाईँको राजनीति गर्ने राजनेताहरू छन् होइन, तर उहाँहरूलाई निक्लिन 1 मिनट लाग्छ भने उहाँलाई निक्लिन 2 घन्टा लाग्छ।
ओके।
किन? कसरी मात्रै थाहा हुन्छ भन्दाखेरि उहाँको इमान्दारिता, सबै उहाँलाई भेट्न चाहनुहुन्छ, फोटो चाहनुहुन्छ, सम्मान गर्नुहुन्छ, त्यो कुनै पैसाले आएको होइन। फेरि उहाँको कामले।
हेर्दाखेरि पनि उहाँको लुक्स पनि हिरोको जस्तो छ। भुवन केसी, अनमोल केसी भन्दा हिरो देखिनुहुन्छ उहाँ।
कसैसँग म दाज्दिनँ, उहाँ सुदनजी नै हो, उहाँको आफ्नै एउटा अस्तित्व पहिचान छ होइन। र उहाँको त्यो स्रोतले भन्दा पनि उहाँको कामले चाहिँ मान्छेहरूले सबैले उहाँलाई मन पराउनुहुन्छ।
ओके माननीयज्यू, म तपाईँ कहाँ फर्किएँ। तपाईँ एउटा किराँती समुदायको मात्रै होइन, हाम्रो युवा एज, हाम्रो पुस्ताको, तपाईँ र मेरो एज लगभग 1-2 वर्ष मात्रै तलमाथि होला है। मेरो पुस्ताको आशा गरिएको नेता मध्येको एउटा हो होइन। हामीले त तपाईँलाई प्रधानमन्त्री भएको देख्न चाहन्थ्यौँ, तर तपाईँ त बाटै चाहिँ के के भयो के के भयो त्यहाँभित्र यो खास के हुँदो रहेछ, यो तपाईँहरूलाई यस्तो परिस्थितिमा पुर्याउने चिज चाहिँ के हुँदो रहेछ? पैसा हो कि पद हो कि वा विदेशी चलखेल हो कि स्वार्थ समूह हो कि के हो सर?
तपाईँहरूले मलाई गरेको प्रशंसा जत्रो र जस्तो त म पक्कै पनि होइन, र प्रधानमन्त्री नै हुने सपना बोकेर हिँडेको मान्छे पनि म बन्दै होइन, अहिले पनि छैन।
होइन, हाम्रो अपेक्षा त गर्न पायौँ नि हामीले। राजनीति तपाईँले फेरि झुट बोल्नुभयो, राजनीति गरिसकेपछि लक्ष्य भनेको त प्रधानमन्त्री नै हो नि।
राजनीतिको लक्ष्य भनेको चाहिँ समाजलाई समुन्नत बनाउनु, विभेद र शोषणको अन्त्य गर्नु। के महात्मा गान्धी प्रधानमन्त्री हुनुभयो, साम्राज्यवाद ब्रिटिसलाई लखेट्नुभयो होइन?
सबै महात्मा गान्धी कहाँ हुन्छन् र?
गौतम बुद्धको पनि एक ढङ्गको राजनीति नै त हो, उहाँले राज्य सत्ता छोडेर वनवास जानुभयो होइन? त्यसकारणले राज्य सत्तामा पुग्ने, प्रधानमन्त्री हुने, चलाउने यो मात्रै राजनीति होइन। निस्वार्थ भावनाले देश र समाजलाई योगदान गरेर विभेद रहित, शोषण रहित, अत्याचार रहित समाज बनाउनु नै राजनीति हो। त्यो कुर्सीमा पुग्नुपर्छ भन्ने छैन। यत्रो योगदान गरेर तपाईँ किन यसरी यता लाग्नुभयो भन्ने जहाँसम्म तपाईँको प्रश्न छ।
गम्भीर प्रश्न हो यो तपाईँलाई।
अब थाकेको थारा गाईको पछाडि फेरि बिहाएर बिगौती खाउला भन्ने आशा गर्नु चाहिँ
गोठै छोड्नु भन्दा त पाडा किन्ने होला नि त, पाडा खट्ने होला त्यहाँ।
मूर्खता हुन्छ। आफ्नै कोरेली पाल्ने, त्यसलाई नै ब्याउनु लाउने, त्यसको आफ्नै बिगौती।
गोठै फेर्नु भन्दा त पाडा किन्दा राम्रो हुन्थ्यो नि त तपाईँले, त्यहाँ हुन्थ्यो।
गोठ छोडेको होइन, गोठ उहाँहरूले छोड्नुभयो, हामी त्यसलाई बनाउँदैछौँ।
30औं वर्षको इतिहास।
नाम चाहिँ माओवादी भन्ने थियो गोठको नाम, अनि नेपाली भन्ने गोठमा जानुभयो उहाँहरू भने त उहाँहरूले छोड्नुभयो नि गोठ त। सही कुरो।
प्रचण्डजीले तपाईँलाई मन्त्री बनाउनु भयो क्या, तर उहाँलाई छोड्दै गर्दा उहाँलाई नै तपाईँले सत्तो सराप गरेको पनि देखियो। यो राजनीतिमा किन यस्तो हुन्छ क्या?
होइन, अब प्रचण्डजीले प्रधानमन्त्री बनाउनु भयो भन्नेलाई अर्कोतिरबाट पनि फर्केर हेर्नुपर्छ।
जस्तै
तपाईँलाई त्यसलाई चाहिँ प्याराडाइम सिफ्ट भन्छ क्या, दृष्टिकोणमा प्रतिमा परिवर्तन गरेर हेर्दा उहाँलाई पनि मैले प्रधानमन्त्री बनाएँ।
तपाईँले भन्नु खोज्नु भएको चाहिँ प्रचण्ड बनाउने काम चाहिँ मैले पनि गरे हो भन्ने तपाईँको दाबी हो।
हेर्नुहोस् न, मैले पनि गरेँ नि। म आफू हामी जस्तो थुप्रै तपाईँको नेपाली जनताको छोराछोरी लागेर उहाँलाई त्यहाँ पुर्याउने काम पनि हामीले पनि गरेका छौँ। त्यसले कसले गर्यो कसले गरेर होइन, हामीले सङ्घर्ष गर्दै जाँदा, योगदान गर्दै जाँदा, भूमिकाहरू बदलिँदै जाँदा भूमिकाहरू निर्वाह गऱ्यौँ।
हजुर
त्यो कसैले कसैलाई लगाइदिएको पगरी होइन र त्यो त्यतातिर जानु राम्रो पनि हुँदैन अहिले।
हजुर। जुन प्रकारले तपाईँले पार्टी निर्माणका लागि विभिन्न टालेको टालो जस्तो क्या तपाईँले जोड्नु भएको छ अहिले है। बाबुराम भट्टराई आफैमा असफल, त्यसै गरेर अन्य जो जो मान्छेहरू तपाईँले जोड्नु भएको छ, तपाईँहरू जोडिनु भएको छ, they all are tested, उनीहरू सबै फेलर हुन्। फेलर फेलर मिलेर चाहिँ कस्तो टिम बन्ला त भन्नुहोस् त?
एउटा सायरी छ नि, दुःखको दुःख दुखीले बुझ्छ अरूले बुझ्दैन भन्ने थियो नि।
हजुर,
सर्पको खुट्टा सर्पले देख्छ अरूले देख्दैन भन्छ नि।
हजुर,
तपाईँलाई म एउटा प्रश्न गर्छु, सफल चाहिँ को हो?
सफल
नेपाली राजनीतिमा सफल को हो? मलाई उत्तर दिनुहोस् त।
यदि तपाईँले सोधेकै सुन्नु, शाब्दिक हजुर,
सफल भनेको कैयौँचोटि कुर्सीको म्युजिकल चेयरमा
अह
तपाईँको समावेश भएर गेम खेलेर प्रधानमन्त्री हुनु सफल हो।
अह
ठुलो बङ्गला बनाएर घरको मुनिबाट पैसा राख्ने छुट्टै कोठा बनाएर भरि पैसा राख्नु सफल हो।
अह
सफल के हो? आखिर उनीहरू सफल भएको भएदेखि त जेन्जीहरूको नाममा भएको विद्रोहमा कोही हेलिकप्टर चढ्दै कोही सेनाको बख्तरबन्द गाडीमा भाग्नु त पर्थेन, तर बाबुराम भट्टराई चाहिँ भागेन है, भागेन।
होइन, अह अह बाबुराम भट्टराईलाई त फेरि अनि सिआइएले त्यहाँनिर जाऊ भनेर पठाइरहेको छ अरे नि त विदेशी शक्तिले।
उहाँ त निरन्तर जेन्जीहरूसँगै हुनुहुन्छ। त्यसकारण पढ्नुहोस्, त्यो के भने बाबुराम भट्टराई भनेको चाहिँ दूरदृष्टि भएको नेता हो। सत्यहरू भिडमा मात्रै हुँदैन, भिडमा सत्य खोजेर हुँदैन क्या।
अह अह
गौतम बुद्ध नि हिजो एक्लै थियो नि, एक्लै थियो। थुप्रै यस्तो उदाहरणहरू हामी दिन सक्छौँ।
हजुर
त्यस कारणले थोरै भयो भनेर असत्य त्यहाँ छैन भनेर ल बाबुराम भट्टराईको दृष्टिकोणको आधारमा यो देश चल्दैछ।
हजुर
लोकतान्त्रिक गणतन्त्रको बाटो कसको, शान्ति र संविधानको बाटो कसको
अह अनि संविधान जारी भएपछि बाबुराम भट्टराईले किन छोडेर हिँडेर रहेछन् त?
हो?
यदि उनको भिजनमा यो देश चलाएर
उहाँले भन्नुभयो जसरी हामीले जनयुद्धको माध्यमबाट माओवादी भन्ने साधनमा चढेर देशलाई राजतन्त्र मुक्त बनायौँ, अब नेपालमा समृद्धिको निम्ति चाहिँ हामीले साधन परिवर्तन गर्नुपर्छ भनेर उहाँले भन्नुभएको।
अह
तपाईँ खोटाङबाट घुर्मीसम्म बोलेरोमा झर्नुहुन्छ अनि घुर्मीबाट बस चढेर लग्जरियस बस चढेर आउनुहुन्छ, काठमाडौँ आएर त्यही बसमा तपाईँ अमेरिका जानुहुन्छ त, तपाईँ त यहाँ त कतार एयरलाइन्समा चढेर कतारमा ट्रान्जिट भएर अमेरिका जानुहुन्छ।
अह अह अह
भनेपछि साधनहरू परिवर्तन गर्नुपर्छ, अथवा हाम्रो सोचहरू, हाम्रो शैलीहरू, हाम्रो आदतहरू परिवर्तन गर्नुपर्छ भनेको हो।
हर्क साम्पाङजीसँग तपाईँको वार्ता मिल्यो?
अब
झगडा वार्ता भन्दा झगडा मिल्यो भनौँ न।
हाम्रो झगडै भएको छैन, झगडै भएको छैन, अनि मिल्नु र गर्नुपर्ने के छ र?
एउटा समय त तपाईँले हर्क साम्पाङलाई बोकेर हिँड्न खोज्नुभयो, हर्क साम्पाङजीले पनि तपाईँको जय जयकार गरेकै हो। पछिल्लो समय फेरि तपाईँहरू एकअर्कामा सत्तो शराबको खेल पनि सुरु गर्नुभयो। यो राजनीतिमा किन यस्ता खालका कुराहरू आउँदो रहेछ?
मलाई चाहिँ थाहा छैन, मलाई यो बाई विषयमा थाहा छैन।
तपाईँको प्रतिमा धरानमा बनाइएको रहेछ, त्यो भत्काइदिए भनेर तपाईँले ठोक्नुभयो
तपाईँहरूलाई त खालि पत्रकार भनेको त समाजको आँखा हो नि,
हो।
पत्रकार जगत भनेको त तपाईँहरूले खालि नेगेटिभ मात्रै देख्ने, पोजिटिभ देख्दैन यो आँखाले।
त्यसलाई मैले माने, नेगेटिभ होइन, हामीले जे देख्यौँ त्यो सोध्ने हो नि, होइन? त्यो भत्काउन त कहाँ राम्रो हो त पोजिटिभहरू।
कहाँ भत्काइयो, कहाँ भत्काइयो?
तपाईँले भत्काइदिए भन्नुभएको थियो नि त,
मैले उहाँलाई भनेको हो त, होइन त मलाई थाहा पनि थिएन कसले बनाउनु भयो, प्रचार भयो, प्रचार भइसकेपछि सामाजिक सञ्जालमा साथीहरू अनावश्यक शक्ति सम्पत्ति खर्च गर्नुभयो, यता सामाजिक सञ्जाल प्रदूषण नगरिदिनु, मेरो चाहना पनि छैन, मेरो भावना पनि थिएन, त्यसलाई जहाँ मिल्काउनुपर्छ मिलाइदिनु भनेको छ, त्यता नजाउन।
कसलाई भन्नुभएको? हर्क साम्पाङजीले अहिले श्रम संस्कृति नाम गरेको पार्टी खोल्नुभयो र उहाँले त अब कतिवटा पदाधिकारी त स्टेटसमा बोलाउनुहुन्छ। एउटा स्टेटसमा सुदन किराँतीजीलाई पनि स्वागत छ भनेर चाहिँ भन्नुभएको थियो के?
हजुर,
के छ तपाईँको विचार?
अब मैले त्यो देखेको छुइनँ, तपाईँले आज सुनाउनु भयो त्यसको निम्ति धन्यवाद।
राम्रै कुरा गरे होला उहाँले। अह अह
त्यो सन्देशको मेसेन्जर, मेसेजको मेसेन्जर चाहिँ तपाईँ भइदिनु भयो, त्यसको निम्ति धन्यवाद।
अह यसो पनि होइन, हामीले त जे देख्यौँ त्यो सोध्ने हो।
राजनीतिमा असम्भव भन्ने कुरा के पनि हुँदैन, विचार मिल्नेसँग एकता, मुद्दा मिल्नेसँग सहकार्य हुन्छ।
अह मैले अघि नै सुरुमा गरेकै प्रश्नमा म तपाईँलाई ल्याउँछु क्या, र यो राईहरू यो किन यो नाखको लडाइँ हो कि होइन, एकले अर्कालाई किन स्वीकार गर्न सक्दैनन् क्या सबै क्षेत्रमा है? जस्तै काठमाडौँको यो याखा अहिले नगरले आयोजना गरेको साकेलामा छ, म तपाईँलाई अलिकति प्रश्न गर्छु। यायोखा काठमाडौँको अधिवेशनमा चाहिँ तपाईँका समर्थितहरूले चाहिँ, माओवादी समर्थितहरूले चाहिँ कुर्सीमा लात हाने भन्ने बमन्डर छ क्या बजारमा?
त्यो त उतै सोध्नुपर्छ, मलाई थाहा छैन।
हजुर।
अब यहाँ कस्तो हो भने पवन चामलिङले एउटा सन्दर्भमा भन्नुभएको रहेछ, जात नमिलाऊ रगत मिलाऊ, नाक अनुहार नमिलाऊ विचार मिलाऊ।
अह अह
अनुहार मिल्दैन विचार नमिल्न पनि सक्छ, जात नमिल्दैमा रगत नमिल्ने भन्ने हुँदै हुँदैन।
अह अह
संसारको कुनै पनि मान्छेको रगत ब्लड ग्रुप मिलेपछि मिल्छ।
अह
त्यस कारणले हामीले अनावश्यक यो सीमाहरू, पर्खालहरू, जातको, भावको, भाषाको, संस्कृतिको आधारमा लानु यो राम्रो होइन। पहिलो कुरा विचार हो।
हर्क साम्पाङ र सुदन किराती रगत पनि एउटै हो, नाक पनि एउटै हो, जात पनि एउटै हो, एक ठाउँ आएको हामीले देख्न पाउँछौँ
तपाईँहरूको कुरा हामी राजनीतिक रूपमा एक ठाउँमा आउनु भन्ने होला।
हो।
अब राजनीति भनेको लामो यात्रा हो, होइन?
अह
यहाँबाट बगेको धोबी खोला त बागमती भेटेर गङ्गै पुग्छ नि त।
गङ्गा पुग्छ इन्डिया। अह
हामी पनि कुनै यात्रामा भेट हुन सक्छ, सँगै बग्न सक्छौँ, सँगै उभ्न सक्छौँ। त्यसमा त असम्भव भन्ने कुरा के छ र? असम्भव भन्ने कुरा हुँदैन क्या। विचार मिल्नु पर्यो, पहिला विचार मिल्नु पर्यो।
तपाईँ अब यो हुन त पुरानो प्रश्न हो, अब यो मौकामा मैले तपाईँलाई सोधिहालौँ है। तपाईँ मन्त्री हुँदा चाहिँ च्याप कि च्याप राई जतिलाई पक्रिँदै तपाईँले चाहिँ पदाधिकारी बनाउनु भन्ने तपाईँलाई आरोप छ क्या? विभिन्न संस्थानहरूमा चाहिँ राईहरूलाई च्यापै पक्रियो लाखा भनेर तपाईँले राखिदिनु भयो भन्ने आरोप छ, हो? तपाईँले त्यसै गरे हो?
होइन, पहिला एकैजना नपक्रिँदाखेरि त कहिले पक्रेन भनेर त आएन, कसैले चर्चै गरेन। जब मैले पक्रेर लगाएँ भने कानुनी रूपमा कोही अयोग्य थियो, भयो, प्रमाणित गर्यो भनिसकेपछि यति ठुलो एउटा इतिहासको कालखण्डमा तुलनात्मक रूपमा केही मान्छे धेरै सहभागी हुँदाखेरि त्यो जातीय आरोप लाउनु चाहिँ आफै त्यो खारेज योग्य छ, त्यतातिर पनि नजाउँ।
तपाईँ विवाहित हो है मन्त्री चाहिँ?
एकचोटि गरेको छु।
एकचोटि गर्नुभयो होइन? अनि तपाईँलाई आरोप सुन्नुहोस् न, तपाईँको आरोप के छ भन्नुहुन्छ भने नि, महिलाहरू चाहिँ तपाईँहरूप्रति आकर्षित छ, तपाईँप्रति आकर्षित छन् अरे क्या धेरै,
कसले भन्यो, कसले भन्यो?
होइन? त्यस्तो सुदन किराती चाहिँ बाटोमा निस्किने बित्तिकै चाहिँ महिलाहरू चाहिँ लाइनमा लाग्छन् भन्ने छ।
त्यो त राम्रो कुरो होइन। मेरो बुवा आमा, बुढा बुढी बाजे बोजूसँग पनि त्यत्तिकै मेरो सम्बन्ध छ, मेरो यी साथीभाइहरूसँग त्यत्तिकै सम्बन्ध छ।
हजुर,
त्यो चाहिँ फुलको आँखाइमा फुलै संसार, काँडाको आँखाइमा काँडै संसार भन्ने दृष्टिकोणले काम गरेको हो। दृष्टिकोणले तपाईँ कुन ठाउँमा उभिएर वस्तुलाई हेरिराख्नु भएको छ, कुरो त्यो।
ओके। मैले तपाईँलाई राजनीति प्रश्न, अन्तिम प्रश्न गरौँ आज। यो अचानक भेट हो हाम्रो र यो मौकालाई मैले ग्र्याब गरे मात्रै हो। तपाईँको पार्टी जो छ अहिले तपाईँले क्रान्तिकारी टाइपले एउटा नयाँ पार्टी बनाउनु भयो, त्यो पार्टी चाहिँ अब कोसँग गएर कहिले कता कोल्याप्स हुन्छ, एकता गर्छ?
यो नेपालको राजनीतिको मूलधार हामी एक दिन बनाउनेछौँ। कोहीसँग कोल्याप्स विलय हुने छैन।
अजिबको पार्टी बनाउनु भयो नि तपाईँले, अजिबको पार्टी भयो क्या, अध्यक्ष नै अध्यक्ष छ,
हजुर, तपाईँहरूलाई त यही त अनौठो लाग्छ त, नयाँ कुरा अनौठो लाग्छ नि त।
कसरी अध्यक्ष मण्डल भनेर बनाउनु भयो क्या?
पहिला आकाशमा हवाई जहाज आउँदाखेरि धरतीमा गाईहरू तर्सेर भिरबाट लडिमरेको थियो अरे।
अह अह
तपाईँहरूलाई एउटै जात, एउटै संस्कृति, एउटै भाषाको मान्छे हेर्ने बानी परेको छ आँखामा।
तपाईँहरूले पानी पारे होला नि हामीलाई त।
आज हामी नेपालको समाजको संरचना जस्तै सहभागितामूलक सामूहिक नेतृत्वको विकासमा हामी जोड गर्दैछौँ। यही मान्छेलाई अनौठो लागिराखेको छ। यो अनौठो चाहिँ अब मान्नु भएन। र मैले के भने यो पार्टी हामी नेपाली राजनीतिको मूलधार बनाउनेछौँ। किन भन्दा अति आफूलाई क्रान्तिकारी भन्नेहरूले क्रान्तिकारी जार्गन मात्रै प्रयोग गरे, सत्तामा पुग्ने बेला प्रतिक्रान्तिकारी काम गरे। जसले आफूलाई संसारकै लोकतन्त्रको दोहाई दिनेहरू परम्परावादी भए। यो चाहिँ कस्तो भने सङ्घीयता पनि खारेज गर्न तयार हुने, धर्मनिरपेक्षता खारेज गर्न तयार हुने, उस्तै परे पुरातन शक्तिलाई स्वीकार्य बोक्ने काँधमा, यो दुईटै शक्तिले चाहिँ जनतालाई ढाँटेको हुँदा र आजको विश्वमा यो दुईटै तपाईँको चाहिँ दर्शन फेल हुँदै गएको बेला हामीले सेन्टरदेखि लेफ्टतिर ढल्किएको सेन्टर लेफ्ट पार्टीको विचारधारा हामीले निर्माण गरेका छौँ। गरिबीको अन्त पनि गर्दै जाने सबै र खुल्ला प्रतिस्पर्धा पनि गर्दै गएर ठुल्ठुला विकास निर्माणको काम पनि गर्ने त्यो दृष्टिकोणबाट हामीले यो पार्टी खोलेका छौँ। यो पार्टीको यो विचार नै नेपाली राजनीतिको एक दिन मूलधार हुन्छ। र अर्को कुरा चाहिँ के हो भने नेपाली राजनीतिको 90 वर्ष पुरानो जग अहिले मकिसक्यो। त्यो जगलाई हामी एकचोटि पुनर्संरचना गर्नु खोज्दैछौँ। यो राजनीतिको जग पुरानो भएको हुनाले नेपाली जनताको मुद्दा यसले बोक्न सकेन, यो भाँचिँदैछ, फुट्दैछ, टुट्दैछ या नेपाली जनताको मनभित्रबाट। त्यसकारण नेपाली राजनीतिको हामी पुनर्संरचना गर्दैछौँ। यो दुई कारणले यो पार्टी एक दिन हुन्छ।
फागुन 21मा भोजपुरले तपाईँलाई जिताउला त?
निर्वाचन हो, जित्ने हार्ने भइरहन्छ। लोकतन्त्रमा आवधिक निर्वाचनमा मान्छेहरू या दलहरू या दलको प्रतिनिधिहरू जनताको प्रतिनिधि हुनको निम्ति निर्वाचनको मैदानमा जान्छ। त्यो मैदानमा जान हामी तयार छौँ। जे परिणाम आउँछ त्यो स्वीकार्न पनि तयार छौँ।
सन्तोषजी, अन्तिममा के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
अन्तिममा म उहाँलाई जोडेको प्रश्नसँग चाहिँ के भन्न चाहन्छु भन्दाखेरि उहाँलाई महिलाले धेरै मन पराउँछ भन्नुभयो नि तपाईँले, मन पराउनु के गलत हो?
आज माननीयज्यू तपाईँको छेउमा हुनुहुन्छ। हजुर, मन पराउनु गलत होइन,
त्यही त, नमन पराउनु पो नमन पराउनु भन्नु खोज्नु भएको तपाईँले हो। मन पराएको तपाईँ झन् ओहो धन्यवाद होइन, राम्रो भनेर तपाईँ लाग्नुपर्ने हो। तपाईँले त्यो त कसरी म चित्त बुझ्नु तपाईँको
तर औधी मन परायो भने त राम्रो होइन भन्छन्।
त्यो त अब उहाँले मन पराउनु उहाँको अधिकार हो, झनै धेरै मलाई झन् राम्रो कुरो नि, त्यो त झन् सुन्दरता हो है।
मन पराउनु राम्रो, औधी मन पराउनु चाहिँ नराम्रो भन्छ क्या।
त्यो कुरा एउटा। अर्को कुरा चाहिँ तपाईँले उहाँ जो चाहिँ माओवादीको साथीकोहरूले चाहिँ जिल्लामा टाङटुङ गरे भन्नुहुन्छ नि, तपाईँ जुनै साकेलामा जानुहोस् होइन, मिस्टर सुदन किराँती ज्यू छुटेको कहीँ छ? विभिन्न लु हेर्नुहोस् है, अहिले बरु ती साथीहरू बरु साइट लागेर बसेका छन् होइन, तर उहाँ अन्य पार्टीहरूसँग चाहिँ मिलेर झन् बढी काम गरिराख्नु भएको छ। स्पष्ट रूपमा हेर्नुहोस्, कुन चाहिँ काठमाडौँको साकेलामा उहाँलाई निमन्त्रणा गर्नु र उहाँ पुग्नुहुन्न ल मलाई भन्नुहोस्। तर अन्य राई नेताहरूलाई बोलाइन्छ, उहाँ जानुहुन्न, थाहा छैन मलाई। तर उहाँहरूको जहाँ पनि
तपाईँले अरू राजनेताहरूलाई बोलाउँदै बोलाएन होला नि?
ए मानवीय दाइलाई पहिले पहिले कति बोलाएको आएन, तर अस्ति चाहिँ आएको थियो साथी आएको कुरो है, त प्रश्न बोल्नुपर्छ मैले होइन।
ए
धेरै अहिले चाहिँ यो जेनजीको आन्दोलनले गर्दा धेरै नेताहरूमा चेतना आएछ, बोलाइ आइहाल्छ। त्योभन्दा पहिले आउने भनेको मात्र सुदन किराँती हो, अरू कोही होइन। प्रश्न भनेको मैले एउटा कुरो त्यो है।
अशोक राई पनि आएन, अशोक राई पनि आएन।
हजुर, त्यो कुरै छाडौँ, त्यो कुरै म गरिनँ, आएन सिद्धियो, कोही आएन भनेपछि कुरा बुझ्नु होला है।
ओके।
अर्को कुरो चाहिँ म उहाँको बारेमा के भन्नु चाहन्छु भन्दाखेरि हर्क साम्पाङजी जोड्नु भयो नि, मलाई लाग्छ पूर्वमा चाहिँ अब जेसुकै भए पनि उहाँहरू मिल्नेको भएदेखि पूर्वमा चाहिँ लालकिलै हुन्छ जस्तो मलाई पनि लाग्थ्यो होइन। अझै सम्भावना छ उहाँहरू मिलोस्, राम्रो गर्नुहोस् होइन। अझै उहाँ त अहिले नयाँ पार्टीको स्वरूपमा आइराख्नु भएको छ, उहाँ जस्तो व्यक्तिलाई त धेरैले झनै पताएर जान्छ जस्तो मलाई लाग्छ होइन। उहाँ त झन् उहाँको आफ्नो जो चाहिँ नेतृत्व गरिराख्ने मान्छेकै होइन विरुद्धमा गएर चाहिँ एउटा आफ्नै छवि बनाउनु खोज्नु भएको छ, त्यसमा त हामीले उहाँलाई सकारात्मक समर्थन गर्नु पर्यो। त्यसैले गर्दाखेरि मेरो पनि एउटा चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङजी उहाँहरू मिलेदेखि मलाई बडा खुसी लाग्थ्यो है। पूर्वाञ्चलले जे होस् तपाईँको 99% चाहिँ उहाँहरूले लिनु जस्तो मलाई लाग्दथ्यो। अब त्यतिभन्दा मैले केही बोलिनँ र उहाँसँग म जति सहकार्य गरेँ, जति समय बिताएको छु, सुन्नु न एकचोटि, जति उहाँ सहकार्य गरेको छु नि, उहाँ चाहिँ निट क्लिन मान्छे हो के, हुन्छ भने हुन्छ, हुन्न भने हुन्न है, त्यस्तो क्लियरको मान्छे हुनुहुन्छ।
माननीयजी, उहाँको त राम्रो एक्सपेक्टेसन आयो नि एउटा।
र उहाँसँग म मात्र होइन, जति पनि भिज्नु भएको छ नि, अब यत्रो साकेलामा हेर्नुहोस् है, यहाँ विभिन्न पार्टीका छन् क्या। अब त्यही पार्टीको मान्छेहरू चाहिँ मलाई हातमा तानेर लसालुसी गरेको पाइन्छ त, त्यो पार्टीको कुरा आयो त हो कि होइन? आएन नि त। किन भन्दाखेरि उहाँको छविले गर्दा, व्यक्तित्वले गर्दा, इमान्दारीले गर्दा, मेलमिलापले गर्दाखेरि एउटा पुरै मन्त्री यहाँ आइदियो भने, राई मन्त्री एउटा आयो भने एउटा फोटो पनि उहाँसँग खिच्नु चाहनुहुन्न, छेउमा आउनु चिन्दै चिन्दैन साथीहरूले, वास्तै गर्दैन, छ्या यस्तो नेता भन्छन्। तर उहाँलाई चाहिँ एकदम सद्भावका साथ सबैले हेरेको पाइन्छ।
माननीयज्यू, उहाँले त एउटा राम्रो एक्सपेक्टेसन राख्नुभयो अन्तिममा क्या।
के भन्नुभयो?
हर्क साम्पाङ र सुदन किराँती एक भइदिया भए चाहिँ पूर्व चाहिँ हामीले सोचे जस्तै बनाउँथे कि पो भन्छन् त हौ।
हामीले पुस 2 गते सम्पन्न गरेको बैठकबाट देशको सम्पूर्ण प्रगतिशील, लोकतान्त्रिक, वामपन्थी र देशभक्त शक्तिहरूसँग खुल्ला छलफल गर्ने, विचार मिल्नेसँग एकता, मुद्दा मिल्नेसँग सहकार्य तालमेल गर्ने हामीले ढोका खोलिसकेका छौँ। अब म यहाँ उभिएर यो सुम्निमा र पारुहाङको यो माटोमा उभिएर यति ठुलो हाम्रो यो साकेलाको यो उत्सवको बिचमा उभिएर म के भन्न चाहन्छु भने जसरी किराँतीहरूको उधौली र उभौलीले समयको सीमा छुट्याउँछ, गर्मी र जाडोको यामको सीमा छुट्याउँछ, आजको सामाजिक, सांस्कृतिक र राजनीतिक परिस्थितिमा यो साकेलाले उधौलीले जाडो र गर्मीको सीमा छुट्याए जस्तै असल र खराबहरूको सीमा छुट्याउने बेला समयले लिएको छ। सबै असल एक ठाउँमा आएर सबै खराबलाई अर्को ठाउँमा राखिदिएर नेपाली जनताले निर्णय गर्ने दिन र सचेत राजनीति गर्छु भन्नेहरूले त्यसरी ध्रुवीकरण एकता गर्नुपर्ने दिन आएको छ। यो तपाईँको चाहिँ सुम्निमा र पारुहाङको माटोमा उभिएर फेरि पनि भन्छु, हामी सबैको नेपाली जनताको तपाईँको चाहिँ के भन्ने सोच्ने तरिकामा
भाग्य र भविष्य पनि भनौँ।
शक्ति पैदा गरिदिउन्, यो चाहिँ म कामना गर्छु।
तपाईँहरू दुवैजनालाई धेरै धन्यवाद छ, शुभकामना छ है त।
हस् हस्, धन्यवाद है।
विशेष तपाईँहरूलाई पनि धन्यवाद छ है। यो हाम्रो यस्तो होइन साकेला उधौली 5085 कार्यक्रममा चाहिँ आएर अवसर दिनुभएकोमा धेरै धन्यवाद छ।
ल ल ल।
हस्, धन्यवाद।